कुलमानलाई पदबाट हटाउने सरकारको निर्णय, नेप्सेको सीईओमा नारद लुइटेल नियुक्त। सरकारमै बसेर पनि खुसी छैन काङ्ग्रेस। 6 दिनपछि बढ्यो सेयर बजार, सबै सेक्टरमा वृद्धि। प्रधानमन्त्री ओली चैत्र 19 गते थाइल्यान्ड जाने। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा कुलमानलाई हटाएर हितेन्द्र देव शाक्य नियुक्त। दर्शकबिन, सडक सञ्चार.कमको नियमित खबरहरूको अपडेट लिएर आएका छौँ। सदाझै हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला र कसले कुन ठाउँबाट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला तथा हाम्रो यस मेहनतको लागि हाम्रो च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आउनुहोस् आजको अपडेट सुरु गरौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। घिसिङ दोस्रो पटक 25 साउन 2078 मा कार्यकारी निर्देशक नियुक्त भएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुखमा नारद लुइटेल नियुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले लुइटेललाई सीईओ नियुक्त गरेको एक मन्त्रीले जानकारी दिए। उनी तारागाउँ विकास समितिको सदस्य सचिव भइसकेका व्यक्ति हुन्। 17 असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता साझेदारी गर्दा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जुन पृष्ठभूमिमा काम गर्दै थिए त्यस यता काङ्ग्रेसभित्र धेरै उतार चढाव भइसक्यो, तर ओली त्यसबारे बेखबर चाहिँ देखिन्छन्। काङ्ग्रेसभित्रका विभिन्न पक्ष यसै कारण उनीप्रति बेखुस देखिन्छन्। त्यो बेखुसी स्वयं सभापति शेरबहादुर देउवातर्फ पनि विस्तारित छ। पछिल्लो दिनमा काङ्ग्रेसभित्र वर्तमान सरकारको कार्यक्षमतालाई लिएर असन्तुष्टिको मात्रा बढ्दो क्रममा छ। सार्वजनिक मञ्चबाट सरकारको क्षमताप्रति प्रश्न उठाउँदै आएका काङ्ग्रेसका नेताहरूले कार्य सम्पादन समितिमा असन्तुष्टि व्यक्त गरेका हुन्। काङ्ग्रेस 10 मन्त्री र 2 राज्य मन्त्री सहित ओली नेतृत्वको सरकारमा सहभागी छ। संसदकै ठूलो दलले सघाएको दोस्रो दलको बलियो सरकार भए पनि डेलिभरी दिन नेतृत्व चुकिरहेको बुझाइ पार्टीभित्र बढ्दो छ। खास गरी सरकारले महँगी नियन्त्रण गर्न तथा अर्थतन्त्र लयमा ल्याउन नसक्दा जनतामा आक्रोश बढेको टिप्पणी नेताहरूले गरेका छन्। अघिल्ला 6 कारोबार दिन लगातार घटेको सेयर बजार सोमबार बढेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा आज 26.10 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से 2640 अङ्कमा कायम भएको छ। कारोबार सुरु हुँदा केही गिरावट देखिएको बजार 11:19मा 2593 अङ्कसम्म झरेको थियो। त्यसपछि बजारले समातेको बढ्दो गति अन्तिमसम्म कायमै रह्यो। चैत्र 3 यता कारोबार भएका 6 दिन बजार लगातार घटेको थियो। फागुन 19 गतेबाट ओह्रालोमा देखिएको बजार 28 गते एक दिन बढेको थियो। बजारको परिसूचक बढ्दा पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 32 करोडको कारोबार भएकोमा आज 4 अर्ब 48 करोडको भयो। 210 कम्पनीको मूल्य बढ्दा 33 को घट्यो। यस दिन सबै सेक्टरका सूचक बढेका छन्। फाइनान्स सबैभन्दा धेरै 3.5% बढ्यो। बैंकिङ 0.71, विकास बैंक 0.71, होटल तथा पर्यटन 1.03, हाइड्रो पावर 0.95, लगानी 0.83, जीवन बिमा 1.46, उत्पादन 0.78, माइक्रो फाइनान्स 0.79, निर्जीवन बिमा 0.65, अन्य 1.50 तथा व्यापार 1.06% बढे। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 9.51% बढ्यो। उपकार लघुवित्तको 8, पोखरा फाइनान्सको 7.7, समृद्धि फाइनान्सको 6.04, श्वेतगङ्गा हाइड्रो पावरको 5.56% बढ्यो। अप्पर हेवा खोला हाइड्रो पावरको 4.26, नारायणी डेभलपमेन्ट बैङ्कको 3.38 तथा बाराही हाइड्रो पावरको 2.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, सिएचडिसी, नेपाल पुनर्बिमा, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको र सिन्धु विकास उत्कृष्ट 5 भित्र पर्न सफल भए।
प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेक बैठकमा सहभागी हुन यही चैत्र 19 गते थाइल्यान्ड जाने भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री सहित प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार प्रधानमन्त्री चैत्र 23 गतेसम्म बैंककमा रहनेछन्। प्रधानमन्त्रीको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतका रहनेछन्। सरकारले संक्रमणकालीन न्याय टीआरसी टुङ्ग्याउन सर्च कमिटी गठन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले ओमप्रकाश मिश्रको अध्यक्षतामा कमिटी गठन गर्ने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश समेत रहेका मिश्रको अध्यक्षतामा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तिनले तोकेको आयोगका सदस्य एकजना, पूर्व महान्यायाधिवक्ता खम्बर बहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ सदस्य रहेको सर्च कमिटी गठन भएको गुरुङले जानकारी दिए। यसअघि मिश्र नेतृत्वको सर्च कमिटी आयोगका पदाधिकारी सिफारिस गर्न असफल भए पनि सोही कमिटीलाई सरकारले निरन्तरता दिएको हो। आजै मन्त्री परिषद बैठक अघि तीन मुख्य दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूको भेटवार्ताले संक्रमणकालीन न्याय टुङ्गाउन सर्च कमिटी गठन गर्ने सहमति गरेको थियो। सोही अनुसार सर्च कमिटी बनाउने निर्णय भएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले कुलमान घिसिङलाई पदबाट हटाएर उनको ठाउँमा शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिए। विगतमा पनि सरकारले हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। पछि उनलाई हटाएर फेरि कुलमानलाई नै ल्याइयो। घिसिङलाई 2078 साउन 25 को मन्त्री परिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनी 2082 साउन 24 सम्मका लागि नियुक्त भएका थिए। गत बिहिबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मन्त्री परिषदको फागुन 21 को निर्णय अनुसार 3 दिनभित्र सफाई पेश गर्न पत्रचार गरेको थियो। मन्त्रालयले घिसिङलाई करार सम्झौताको दफा 10.3 को अवस्था उत्पन्न भएकाले सोही दफा 10.3 बमोजिम तपाईसँगको सम्झौता अन्त्य गरी नियुक्ति रद्द किन नगर्ने भन्ने प्रश्न सोधेको थियो। यसमा घिसिङले कार्य सम्पादन सम्झौता बमोजिम तोकिएको लक्ष्य हासिल भएको उल्लेख गर्दै सफाई पेश गरेका थिए। आर्थिक वर्ष 2078-79, 2079-80 को मूल्याङ्कित कार्य सम्पादनमा क्रमशः 94.23 र 98.94 अङ्क प्राप्त गरेको उनले उल्लेख गरेका थिए।